झापाको विर्तामोड नगरपालिकामा 17वटा सरकारी विद्यालय सञ्चालनमा छन्। 1 कक्षादेखि 12 कक्षासम्म 7वटा, 4 कक्षादेखि 12 सम्म 1वटा, कक्षा 1 देखि 10 सम्म 1वटा, कक्षा 1 देखि 8 कक्षासम्म 5वटा, कक्षा 1 देखि 5 सम्म 3वटा र कक्षा 1 देखि कक्षा 3 सम्म 1वटा विद्यालय रहेका छन्। विर्तामोड नगरपालिका भित्र सरकारी विद्यालयमा खानेपानी र शौचालयको अवस्था कस्तो छ? तीनवटा विद्यालयको अवस्था श्रव्य दृश्यमा।
विद्यालय चाहिँ अब यहाँ विद्यालयको अभिलेख अनुसार यो विद्यालय 2051 साल फागुन 21 गते विधिवत रूपमा स्थापना भएको देखिन्छ र सुरुवाती चरणमा यो विद्यालय कक्षा 3 सम्म स्थापना भएको र पछि यो विद्यालय चाहिँ कक्षा 5 सम्म चाहिँ अनुमति लिएर कक्षा 5 सम्म अहिले सञ्चालित छ। र यहाँले भन्नुभयो स्थापनाकालदेखि अलिकति खानेपानी र शौचालयको कुराहरू गर्दाखेरि अलिकति समस्यै नै थियो त्यतिखेर। अब पूर्वाधारहरूको कुराहरू पनि थियो। अब खानेपानीको एक मात्रै विकल्प भनेको चाहिँ हाम्रो अहिले पनि ट्युबवेलै छ, त्यतिखेर पनि ट्युबवेलै थियो र अहिले पनि ट्युबवेलै छ। हामीले कलमा चाहिँ पेलेर पानी खाने नै गरे हो त्यतिखेर। र त्यसमा अहिले विगत भनेको 2076 सालदेखि यो एउटा दृष्टि आँखा अस्पताल बिर्तामोडबाट चाहिँ एउटा खानेपानीको फिल्टर यो 50 लिटर छान्ने एउटा क्षमता भएको खानेपानीको फिल्टर हामीलाई उपलब्ध भएको रहेछ। म चाहिँ अलिक पछि नै आएँ। यो फिल्टर नगरिकन पानी खुवाउने अवस्था छँदै छैन। बच्चाहरू एकदम बिरामी नै हुन्छन् यहाँको पानी डाइरेक्टली खायो भने कलदेखि, र हामीले फिल्टरबाटै पानी दिने व्यवस्थापन गरेका छौँ। र यो फिल्टरमा अलिकति त्यो धुलो हिलोको कारणले गर्दाखेरि फिल्टरहरू चाहिँ अलि छिटो छिटो बिग्रिने र त्यसलाई चाहिँ मर्मत कन्टिन्यू गरिरहनु पर्ने स्थिति छ र त्यसको लागि स्रोतको चाहिँ अब विद्यालयमा अलिकति अभाव छ। र विर्तामोड नगरपालिकालाई चाहिँ यसरी खानेपानीको फिल्टर चाहिँ बिग्रिएको छ र विगत लामो समय भयो बच्चाहरूको अलिकति स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि यो फिल्टर चाहिँ मर्मत गरिदिनु पर्यो भनेर मैले भनेपछि उहाँहरूले प्राविधिक इस्टिमेट गराएर नगरपालिकाकै सरले चाहिँ इस्टिमेट तयार गरिदिनु भएर चाहिँ यसमा 29,000 पैसा यो साल आएको थियो र हामीले त्यो फिल्टरका फेर्नुपर्ने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ अहिले हामीले फेरेर अहिले चाहिँ आरओको एकदम शुद्ध पानी चाहिँ हामीले बच्चाहरूलाई खुवाइराखेको। 3-4 जना बच्चाहरू चाहिँ अहिले शारीरिक रूपमा अपाङ्ग भएका बच्चाहरू अध्ययनरत छन् र ती बच्चाहरूलाई अहिले समावेशी शिक्षाले अरू बच्चासँगै राखेर चाहिँ शिक्षण सिकाइ गर्नुपर्ने भन्ने अवधारणा राज्यको पनि नीति पनि त्यो कारणले भएको कारणले गर्दाखेरि हामीले ती बच्चाहरूलाई सँगै राखेर अहिले पढाइराखेका छौँ र उहाँहरूलाई शौचालय जानको लागि अलिकति समस्या भएको कारणले गर्दाखेरि यसपालि नि फेरि विर्तामोड नगरपालिकाले नि हामीलाई यो शौचालय मात्रै भए पनि अलिकति अपाङ्ग मैत्री बनाइदिनको लागि सहयोग गरेको छ। यसको लागि 24,900 रुपियाँ पैसा नगरपालिकाले विनियोजन गरेको छ र हामीले सो पैसा ल्याएर यो काम पनि सम्पन्न गरिसकेका छौँ।
कति क्षमताको अलिकति सर?
यो चाहिँ दृष्टि आँखा अस्पतालबाट हामीलाई उपलब्ध गराएको हो यो 2076 सालमा र यो चाहिँ 50 लिटर क्यापासिटी हो भनेर भन्नुभएको छ उहाँहरूले। यो चाहिँ कस्तो छ भने अब यहाँ पानी फिल्टर कन्टिन्यू भइरहेछ, यताबाट ड्रमबाट कनेक्सन दिएको छ, यहाँ पानी आउँछ, यसले फिल्टर गरेपछि यहाँ स्टोर हुन्छ, यो स्टोर भइसके पछाडि यहाँबाट पानी आउँछ र यसको लागि पनि यहाँ बिजुली दिएकै छ कन्टिन्यू, यसलाई बत्ती चाहिन्छ, बत्ती भएन भने यसले फिल्टर गर्दैन। यो हामीले कल यो मोटर पनि बिग्रिरहन्छ, यो मोटर लगभग लगभग 2 वर्षदेखि चल्दैन होइन। यसपालि हामीले भर्खर फेरेको, यो 2 महिना पनि भएको छैन। अब यो चाहिँ कनेक्सन कस्तो छ भने यो हाम्रो यो खानेपानीको ड्रममा फिल्टर कनेक्सन दिएको छ योबाट। अब योबाट चाहिँ हाम्रो माथि टोयलेटमा धाराहरूमा आउने कनेक्सन दिएको छ। यो चाहिँ माथि छतदेखि पानीको कनेक्सन भएर यो यता आउँछ र यो जाँदाखेरि चाहिँ यही मोटरले कलको पानी तानेर माथि सप्लाई गर्ने नि हो। अब हाम्रोमा यो टोयलेट भनेको यो अपाङ्ग मैत्री यसरी टायर गुडाएर माथि लान सक्ने भनेको यही पाल हाम्रो नगरपालिकाले चाहिँ 25,000 यो बनिसकेको, यो टाली पनि लगाएको।
यो बनाइसक्नु भएको हो?
यस्तोमा यहाँ चाहिँ स्टेप थियो, अहिले चाहिँ हाम्रो यस्तो स्ल्याब बनाएर यसरी हामीले भित्रसम्म नै गर्ने गरेको छ।
ए
भित्रहरू अब यो चाहिँ छात्राहरूको हाम्रो युरिनको लागि हो होइन। अब पानी त्यहीँबाट आउँछ, पानी कन्टिन्यू नै आउँछ यसमा।
जे होस् यो अब यहाँ व्हिलचेयरबाट जानु सक्ने भयो।
व्हिलचेयरबाट मजाले भित्र गएर चाहिँ टोयलेट गर्न सक्ने अपाङ्ग मैत्री बालबालिका मैत्री चाहिँ बनाउने प्रयास गरेर सुरुवात गरेको हजुर। यो चाहिँ हामीले यहाँ हाम्रोमा यो बेसन भयो, बेसनमा हाम्रो साबुन कन्टिन्यू हाम्रो हात धुने साबुन छ होइन। अब बच्चाहरूलाई खाजा खानुभन्दा अगाडि यहाँ हात धोएर अनि खाजाको लागि पर जाने गरेका छन्।
खानेपानी र शौचालयको अवस्था अलिकति ब्रिफिङ पाउँ।
धन्यवाद। महेन्द्र रत्न माध्यमिक विद्यालय विगत 2 वर्षदेखि दुई ठाउँमा सञ्चालित छ। नमुना विद्यालय भवन अन्तर्गत हाम्रो यो विर्तामोड 5मा नयाँ विद्यालय नमुना विद्यालयको रूपमा सञ्चालन छ भने पुरानो ठाउँमा हाम्रो यथावत छ। दुवैतर्फको विद्यालयमा खानेपानी र शौचालयको अवस्था सन्तोषजनक अवस्थामा छ। विशेष गरी नयाँ विद्यालयमा चाहिँ प्रत्येक तलामै विद्यार्थीहरूको लागि, छात्र छात्राको लागि अलग अलग शौचालय को व्यवस्था गरिएको छ र शौचालयको सरसफाइमा पनि दैनिक रूपमा सरसफाइ गर्ने मान्छे राखेको छ। एकदम सरसफाइयुक्त शौचालयहरू अहिले सञ्चालित छन्। शिक्षकहरूको लागि पनि स्टाफ रुममा एट्याच टोयलेटको व्यवस्था गरिएको छ। भने पुरानो भवनमा पनि शौचालयहरू पर्याप्त नै छन्, तर विद्यालयको बसाइ र शौचालयको दूरी चाहिँ निकै वरपर भएको हुनाले विद्यार्थीहरूको शौचालय जान ओहोरदोहोर गरिरहँदाखेरि अलिकति विद्यालयलाई थोरै अस्तव्यस्त भएको हो कि जस्तो बाहिरबाट आउने प्यारेन्ट्सहरूले देख्दा त्यो शौचालयको दूरी तलमाथि परेकोले अलिकति त्यो असर छ। सङ्ख्यात्मक रूपले हेर्दाखेरि विद्यार्थीले पुग्ने गरी नै शौचालयको व्यवस्था चाहिँ अहिले भएको पाइन्छ।
खानेपानीको चाहिँ के छ सर? जस्तो खानेपानी यो विर्तामोड खानेपानीले नै उपलब्ध गराउँछ अथवा हामीले मोटर बोरिङबाट गरेका छौँ, अब फिल्टरको अवस्था र हाम्रो विद्यार्थी सङ्ख्या कति हो, विद्यार्थीलाई चाहिँ गर्मीको समयमा पुग्दो पानी पुग्छ पुग्दैन त्यो पनि बताइदिनु।
अहिले महेन्द्र रत्न माविमा दिवा सत्रमा 1100 जना विद्यार्थीहरू छन् भने बिहानी सत्रमा 400 जति विद्यार्थीहरू अध्ययनरत छन्। हाम्रो पुरानो विद्यालय भवनमा चाहिँ हाम्रो भूतपूर्व विद्यार्थी समाजले फिल्टरयुक्त र चिस्यान गर्न मिल्ने खानेपानी त्यो फिल्टरको प्लान्ट राखिदिनु भएको छ, जसले गर्दा नानीहरूलाई गर्मीको समयमा पनि चिसो पानीको राम्रो व्यवस्था भएको छ भने नयाँ विद्यालय भवनमा प्रदेश सरकारले एउटा खानेपानी फिल्टर गर्ने मेसिन राखिदिएको छ। त्यो चाहिँ साह्रै सानो मेसिन भएको हुनाले र यहाँ पनि लगभग अहिले दिवा सत्रमा 200 जना विद्यार्थी, बिहानी सत्रका 400 जना विद्यार्थी, 600 जना विद्यार्थी यहाँ छ। यहाँ चाहिँ अलिकति त्यो फिल्टरयुक्त खानेपानीको चाहिँ थोरै अभाव छ, तर खानेपानी चाहिँ हाम्रो धाराबाटै प्रयोग गर्छौँ। यो ट्युबवेलबाट आएको पानी त्यति शुद्ध छैन। खानेपानी विर्तामोड खानेपानीकै लाइन हामीले जोडेका छौँ। खानेपानीको अलिकति तुलनात्मक रूपमा अलिकति नयाँ भवनमा थोरै समस्या छ।
भनेपछि खानेपानीको लागि चाहिँ ओ यो चाहिँ राम्रो छ, सबैमा पानी आउँछ सर।
सबैमा आउँछ।
सार्वजनिक शौचालयहरू, विद्यालयको कलेजको शौचालयहरू चाहिँ अलिकति दुर्गन्धित हुन्छ, यो त एकदम निट एन्ड क्लिन छ नि सर।
यो चाहिँ दैनिक हामीले दिनको 300 रुपियाँ दिएर सरसफाइ गर्ने मान्छे लगाएका छौँ। उसले बेलुका बेलुका आएर सरसफाइ गरिदिन्छ।
पानी एभ्री टाइम छ।
पानी सधैँ आउँछ। यता पनि यो भयो हाम्रो छात्र शौचालय। यो छात्र शौचालय भयो। यहाँ चाहिँ नानीहरूलाई प्याड विसर्जन गर्नको लागि हामीले डस्टबिन पनि राखिदिएको छ। अनि यहाँ हातहरू धुनको लागि खानेपानीको व्यवस्था यहीँ पनि राखिदिएको छ। तर नानीहरू यो माथि आएर खानेपानी चाहिँ खान अलिकति रुचाउँदैन। यो खानेपानीकै धारा हो, खानेपानीकै धारा हो यो।
ए
यो त हात धुनहरूलाई चाहिँ यो चाहिँ ट्याङ्कीको पानी आउँछ यिनीहरू दुई ठाउँमा।
विद्यार्थीहरूको सङ्ख्या लगभग 3000 हाराहारीमा छन् र यहाँ शिक्षक सङ्ख्या पनि लगभग 150 जना जति हुनुहुन्छ, शिक्षक कर्मचारी गरेर दिवा तथा बिहानी सत्र गरेर। र ती शिक्षक कर्मचारी लगायतका विद्यार्थी सङ्ख्यालाई खानेपानी हामीले विशेष ध्यान दिएका छौँ र त्यसमा प्रदेश सरकारबाट हामीलाई 5 लाख रुपैयाँ उपलब्ध भएको थियो गत 3-4 वर्ष अगाडि र सो रकममा दुईवटा प्लान्टहरू हामीले व्यवस्थापन गरेका छौँ, फिल्टरसहितको प्लान्ट। र विद्यालयले फेरि एउटा प्लान्ट राखेर 3वटा खानेपानी फिल्टरसहितको प्लान्ट सञ्चालनमा आइरहेको छ, जसमा हजार हजार लिटरका पानी घन्टैपछि फिल्टर भइरहन्छ, जुन विद्यार्थीहरूले प्राप्त गर्न सकिरहेछन्। र विद्यालयको वरिपरि आकार अनुसार जम्मा 21वटा खानेपानी का बेसिनहरू राखेका छौँ हामीले। त्यो 21वटा बेसिनमा विद्यार्थीहरूलाई पानी उपलब्ध गराएका छौँ। कक्षा कोठाको सामुन्ने ती राखिएको छ। एकातिर भने अर्कातिर गत वर्ष नबिल ब्याङ्कले हाम्रो विद्यालयको लागि एउटा प्लान्ट राखिदिएको छ फिल्टर सहितकै, र त्यसबाट पनि विद्यार्थीहरू 12वटा जति धारा व्यवस्थापन गरेको छ, जसले गर्दा विद्यार्थीहरू लाभान्वित छन् भने विद्यालयको अन्य भनेको विद्यालयकै खानेपानीको ट्याङ्की पनि छ, त्यो ट्याङ्कीबाट पनि विद्यार्थीहरूले पानीको सुविधा प्राप्त गरिरहेका छन्। ट्युबवेल विद्यालयमा 3वटा छ, सो ट्युबवेलबाट पनि अपुग पानीहरू लिने गरेका छन् र प्रशस्त मात्रामा विद्यार्थीहरूलाई हामीले कक्षा कोठै पछि चाहिँ राख्न सकेका छैनौँ, तथापि पानी चाहिँ फिल्टरकै पानी विद्यार्थीहरूलाई प्रयोग गर्न दिन सकेका छौँ। त्यसैले हाम्रो विद्यालयमा त्यति साह्रो कठिनाइ नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। शौचालयका कुरामा छात्राहरूको शौचालय अलग्गै छ र छात्रहरूको शौचालय अलग्गै छ। प्रत्येक फ्लोरमा छात्राहरूको शौचालय पनि छ र छात्राहरूको शौचालय पनि छ। त्यसो गरेर हामीले राखेका छौँ। र माथि तेस्रो र चौथो तलामा चाहिँ छात्रा र छात्र दुइटैको हामीले शौचालय राखेका छौँ। र शौचालय हेरिरहँदा हामीलाई सबैभन्दा समस्याको कुरा चाहिँ व्यवस्थापन शौचालयको गरिएको छ, तर सफा गर्ने कर्मचारी भने न हामीले स्थानीय सरकारबाट प्राप्त गरेका छौँ, न माथिबाट कुनै कर्मचारी प्राप्त गरेका छौँ। विद्यालय आफैले व्यवस्थापन गर्न पर्दा कम्तीमा 2वटा कर्मचारी जति बेलै बिहानदेखि बेलुकासम्म खटाउनु पर्ने अवस्था रहेको छ र सो चाहिँ अलिकति कर्मचारी व्यवस्थापनमा चाहिँ हामीलाई विद्यालयलाई कठिन रहेको कुरा यहाँहरूलाई म राख्न चाहन्छु। तथापि विद्यालयले आफ्नो स्रोतमा नै कर्मचारी अहिले व्यवस्थापन गरिरहेको समेत अनुरोध गर्न चाहन्छु। यो चाहिँ नबिल ब्याङ्कले दिएको प्लान्ट हो र यहाँ उहाँहरूकै आफ्नै फिल्टर छ, आफ्नै।
खोल्नुहोस् त म्याडम।
हजुर, जम्मा यसमा 12वटा धाराहरू छन्। नबिल ब्याङ्कले व्यवस्थापन गरेको हो यो हामीलाई र यो ट्याङ्की पनि उहाँहरूले नै व्यवस्थापन गर्नुभएको 1000 लिटरको ट्याङ्की छ र यहाँ 12वटा धारा छन्। विद्यार्थीहरूलाई सहज रूपमा फिल्टरसहितको पानी यहाँ उत्पादन हुने गर्छ र नानीहरूले सेवा लिइरहेको कुरा यहाँ अनुरोध गर्न चाहन्छु। र यहाँ लेखेको पनि छ नबिल स्वच्छ खानेपानी अभियान भनेर, यो ब्याङ्कको डोनेसन हो, उहाँहरूले दिनुभएको छ।
यो 1000 लिटरको रहेछ होइन त ट्याङ्की?
1000 लिटरको ट्याङ्की छ। आयो नानी यता आऊ।